जुन देशको चरित्र हुँदैन, जुन देशको नैतिकता हुँदैन, त्यो देश विखण्डनमा जान्छ, त्यो देश टिक्दैन। जुन देशले आफ्नो संस्कृतिलाई बिर्सिन्छ, जुन देशले आफ्नो धर्मलाई नामेट पार्छ, त्यो देश विखण्डनमा जान्छ। आज अफ्रिकन मुलुकहरू हेर्नुहोस् के दशा भएको छ। अफगानिस्तान ही नजिकको देश अफगानिस्तान हेर्नु के भएको छ। हाम्रो नेपाल त्यो हुन अब बेर छैन। भनेको छु, एउटा सम्पत्ति आफूले कमाएको, आफ्नो बाउले कमाएको, आफ्नो बाजेले कमाएको, आफ्नो पुर्खाले कमाएको सम्पत्तिलाई माओवादीले त्यो द्वन्द्वकालमा चाहिँ कब्जा गरेर आफ्नो बनाएका छन्, त्यसलाई लिगलाइज गर्ने कोसिस गर्दैछ। त्यो कुरालाई मेरो रिजर्भेसन मैले सेन्ट्रल कमिटीले भनेको छु। सबै साथी दाजुभाइ दिदीबहिनीहरूलाई, तपाईँ विद्यार्थी भाइहरूलाई पनि यो म कुरा राख्न चाहन्छु। यो कुरा सबैले बुझ्नुपर्छ। त्यो कुरा हुनु हुँदैन। त्यो भयो भने फेरि द्वन्द्व निम्तिन्छ, अर्को द्वन्द्व निम्तिन्छ, पार्टीभित्र पनि निम्तिन्छ, बाहिर पनि निम्तिन्छ, जङ्गलमा पनि निम्तिन्छ।